नेपाली राजनीतिक क्षेत्रका एक शिखर व्यक्तित्व, निडर अनि प्रखर नेता हुन् डाक्टर गोपाल गुरुङ। उनको जन्म विक्रम सम्वत 1996 साल मङ्सिर 22 गते बुवा तेजबहादुर गुरुङ र आमा कुमारी गुरुङको कोखबाट जेठो सन्तानको रूपमा दार्जिलिङको महानदी भन्ने ठाउँमा भएको हो। उनले 2036 सालमा त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट राजनीतिमा एमएसम्मको अध्ययन पूरा गरेका थिए। डाक्टर गोपाल गुरुङको न्वारानको नाम गोपाल नै रहे तापनि उनले विभिन्न साहित्यिक लेख रचनाहरूमा यात्री भनेर उपनाम राखेका थिए, तर उनी गोपाल नामले नै चिर परिचित भए।
वास्तवमा नेपालमा अहिले जुन प्रकारले लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आएको छ, यो सबै कुराको श्रेय चाहिँ डाक्टर गोपाल गुरुङ नै हो र गोपाल गुरुङको त्याग, तपस्या र बलिदानको यो चाहिँ प्राप्ति हो। गोपाल गुरुङले जुन चाहिँ सिद्धान्तलाई उहाँले चाहिँ भद्रगोल जेलभित्र नै चाहिँ उहाँले लेखन गर्नुभयो होइन, र त्यसपछि आएर सङ्गठनको झन्डाको परिकल्पनाहरू गर्नुभयो र उहाँलाई शासकहरूले जब उहाँलाई 2046को जनआन्दोलन पश्चात राजबन्दीको एउटा चाहिँ मुद्दाबाट उहाँलाई जब रिलिज गर्दै गर्दा उहाँले झन्डा र चाहिँ घोषणापत्र र विधानभित्र लिएर आउनुभएको हो। र वास्तवमा उहाँको योगदानको कदर गर्नको निम्ति उहाँको सङ्गठन, उहाँको दर्शनले यो देशमा व्यवस्था परिवर्तन गरेपछि बल्ल उहाँले गर्नुभएको योगदानहरूको चाहिँ एउटा कदर हुँदै र चाहिँ उहाँको योगदानको एउटा चाहिँ ऐतिहासिक रूपमा दस्तावेजीकरण हुँदै जाने चाहिँ हाम्रो ठम्याइ हो। उहाँले कहिले पनि आफ्नो व्यक्तिगत जीवन र व्यक्तिगत सुख समृद्धि र विलासिताको जीवनमा कहिले पनि त्यो विषयमा कहिले पनि उहाँले चिन्ता गर्नु भएन। उहाँले सधैँभरि के चिन्ता गर्नुहुन्थ्यो भने म यो मेरो भौतिक शरीर छोडेपछि मैले यत्रो त्याग तपस्या बलिदान गरेर मैले जुन जन्माएको जुन मङ्गोल दर्शन छ यसले चाहिँ मेरो अनुपस्थितिमा यसले निरन्तरता पाउँछ कि पाउँदैन भन्ने विषयमा धेरै चिन्तित हुनुहुन्थ्यो। म रहौँला नरहौँला तर चाहिँ यो जुन मङ्गोल दर्शन चाहिँ रहनुपर्छ, मलाई तिमीहरूप्रति अब अलिअलि विश्वास बढेको छ भन्ने भन्नुभएको थियो। अब अहिले चाहिँ हाम्रो 77 जिल्लामा हाम्रो सङ्गठन पुगिसकेको अवस्था छ र त्यसमा चाहिँ अब कार्यकर्ताहरू भन्नाले अब क्राउड बेसका कार्यकर्ता भन्ने हामीसँग दसौँ लाख छन् होइन, तर अब क्याडर बेसको चाहिँ अब हाम्रो कार्यकर्ताहरू अहिले लाखौँमा हुनुहुन्छ अहिले।
निम्न मध्यम वर्गीय परिवारमा जन्मेका डाक्टर गोपाल गुरुङ सानै उमेरदेखि अति नै छुकछुके र चकचके स्वभावका थिए। उनका दुईजना बहिनी र तीनजना भाइहरू रहेका छन्। उनले लमजुङको देविका गुरुङसँग विवाह गरी ललितपुरको बागडोलमा आफ्नै घरमा बसेका थिए।
यो चाहिँ 2035 सालमा यो घर निर्माण भएको भन्ने कुरा मैले जानकारी पाएको थिएँ र त्यति बेलादेखि नै यो जग्गामा चाहिँ डाक्टर गोपाल गुरुङले चाहिँ आफ्नो स्थायी बसोबासको रूपमा चाहिँ उहाँले यहाँ बसोबास गर्दै आउनुभएको थियो र 2072 सालको भूकम्पले यो उहाँ बसोबास गरिरहेको जुन घर चाहिँ पूर्ण रूपले चाहिँ छतविछत बनाइसकेपछि यो घरको कुनै चिनोबानो पनि छैन यहाँ। यो चाहिँ अब गोपाल गुरुङको एउटा चाहिँ उहाँले आफ्नो जीवनकालभरि दुःख गरेर सङ्घर्ष गरेर उहाँले जोडेको जग्गा थियो।
उनका एक छोरा होनी तमु रहेका छन्। हाल उनको छोरा, बुहारी र एक नाति अस्ट्रेलियामा बसोबास गर्दै आइरहेका छन्। डाक्टर गोपाल गुरुङको घरको आर्थिक अवस्था उनको पिता सैनिक सेवामा रहुन्जेल राम्रै थियो, तर सैनिक सेवा छोडेर राजनीतिमा लागेपछि ज्यादै नाजुक र सङ्कट अवस्था बनेको थियो।
उहाँलाई चाहिँ मैले फर्स्ट टाइम चिनेको भनेको 2047 सालमा जुन नेपालको नयाँ संविधान बनाउँदै थियो, त्यस बेला संविधान सुझाव आयोगलाई अनि त्यो संविधानका सुझावहरू दिने समय थियो। उहाँ एकजना अब राजनीतिक सचेत भएको व्यक्तित्व र नेता हुनुहुन्थ्यो। उहाँ चाहिँ सायद भारतमा पनि धेरै राजनीतिक अनुभव गर्नुभएको र नेपालका चाहिँ नि मङ्गोल वंशजलाई चाहिँ उठाउने उहाँको एउटा उद्देश्य थियो। उहाँ धेरै अलि हकीबकी खालको, अलि ठाडो बोल्ने खालको र उहाँ चाहिँ अनि लुगा पनि चटक्क भनौँ न कोट प्यान्ट लगाउने, बुट लगाउने र बस्दाखेरि पनि उहाँ अलिक फुर्तिलो साथ बस्नुहुने थियो। अनि उहाँ पनि एकजना प्रभावकारी नेता हुनुहुन्थ्यो। सीताराम तामाङ उहाँले चाहिँ नि हाम्रो जातीय सङ्गठनको नाउँ चाहिँ जनजाति महासङ्घ हुनुपर्ने भन्ने शब्द प्रस्ताव भयो। डाक्टर गोपाल गुरुङले चाहिँ नि यो मङ्गोलहरूको सङ्गठन हुनुपर्छ भन्ने प्रस्ताव भयो।
र केही चाहिँ नि हाम्रा लिम्बू राईका चाहिँ त्यस बेलाका कैलाश महादेन जस्ता व्यक्तित्वहरूले होइन किराँत हुनुपर्छ भनेर प्रस्ताव, यो हाम्रो जाति जुन भनौँ न अलि मङ्गोल अनुहारका जातिहरूको ऊ हो, त्यसमा चाहिँ कुन शब्द हुनुपर्छ भनेर भन्दाखेरि त्यो अन्तर्क्रियामा त्यो ठुलो समुदायमा चाहिँ नि जनजाति भन्ने शब्द चाहिँ नि पास भयो। त्यसकारण नेपाल जनजाति महासङ्घ भन्ने खडा भयो। अनि त्यसमा डाक्टर गोपाल गुरुङको चाहिँ नि मङ्गोल हुनुपर्ने यस्तो खालको कहाँ कहाँको शब्द ल्यायो भनेर उहाँ अलिकति रिसाउनु भयो। अब बोल्ने त उहाँको हुनै भयो, तर किराँत शब्द चाहिँ नि त्यति प्रभाव पार्न सकेन। तर त्यस बेला म संयोजकको रोल मैले खेलिरहेको थिएँ। मैले भनेको थिएँ तपाईँहरू किराँत शब्द राख्नु भने नेवार पनि किराँत हो हाम्रो इतिहासले भनेर भनेको थिएँ। तर किराँत शब्द त्यस बेला त्यति लबी स्ट्रङ भएन। तर त्यहाँ चाहिँ नि बुद्धिजीवीहरू, अब वकिलहरू, प्रोफेसरहरू धेरै थिए। उनीहरूले चाहिँ नि भारतमा आम्बेडकरले जनजाति भन्ने शब्द प्रयोग गरेको हुनाले अनि यहाँ पनि सीताराम तामाङले नेपालको जनजाति समस्या भन्ने किताब पनि लेखिसक्नु भएको थियो। अनि जनजाति भन्ने शब्द पास भयो र नेपाल जनजाति महासङ्घ खडा भयो। त्यसपछि डाक्टर गोपाल गुरुङले अनि त्यहाँबाट चाहिँ नि उहाँले आफ्नै प्रयासमा मङ्गोल नाउँमा चाहिँ सङ्गठनहरू निर्माण गर्नुभयो। डाक्टर गोपाल गुरुङले चाहिँ नि मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने पार्टी दर्ता गर्नु खोज्नुभएको थियो, तर त्यो पार्टी पनि निर्वाचन आयोगले चाहिँ नि त्यसलाई चाहिँ पार्टी खोल्न दिएन। त्यसकारण उहाँ चाहिँ एक प्रकारको भूमिगत रूपले मङ्गोल नेसनल अर्गनाइजेसन MNO चाहिँ नि सञ्चालन गरिरहनु भएको थियो। अब मलाई चाहिँ उहाँसँगको सम्पर्क यही एक दुईवटा घटनामा चाहिँ उहाँसँगको सम्पर्क र उहाँले खेल्नुभएको भूमिका चाहिँ नि मलाई याद छ। त्यसपछि अनि मङ्गोल नेसनल अर्गनाइजेसनको रूपमा इलामतिर उहाँको पार्टी चाहिँ सक्रिय भयो।
डाक्टर गोपाल गुरुङले आफ्नो बाल्यावस्था गाउँले पारामा दुःख, कष्ट र अभावपूर्ण तरिकाले बिताएका थिए। गाउँकै स्कुलमा पढ्ने, फुटबल खेल्ने, डन्डीबियो र लाप्पा खेल्ने एक प्रकारले चकचके स्वभावका थिए। उनले दार्जिलिङको गाउँले पाठशाला महानदीबाट प्राथमिक शिक्षाको शुभारम्भ गरी खरसाङको पुष्परानी हाई स्कुलबाट माध्यमिक तहको अध्ययन पूरा गरेका थिए। अनेकौं सङ्घर्षका बावजुद विक्रम सम्वत 2016 सालमा Board of Secondary Education West बेङ्गालबाट प्राइभेटमा म्याट्रिक पास गरेका गुरुङले विक्रम सम्वत 2024 सालमा त्रिभुवन विश्वविद्यालयबाट आइए उत्तीर्ण गरेका थिए। उनले सरस्वती क्याम्पस ठमेलबाट नाइट कलेज पढेर बीए उत्तीर्ण गरेका थिए। यसरी शिक्षा क्षेत्रमा अघि बढ्दै गर्दा कैयौं बाधा व्यवधानको सामना गर्दै बीएसम्मको अध्ययन सकेपछि ठुल्ठुला चुनौतीको सामना गर्दै विक्रम सम्वत 2024 सालदेखि न्यू लाइट नेपाली साप्ताहिक पत्रिकाको सम्पादन तथा प्रकाशन गर्न सुरु गरेका थिए। डाक्टर गुरुङले विक्रम सम्वत 2026 सालदेखि अर्को अङ्ग्रेजी साप्ताहिक पत्रिका थन्डरबोल्टको पनि सम्पादन तथा प्रकाशन गरेका थिए। त्यसबाट आफ्नो आर्थिक अवस्था केही सुध्रिएपछि विक्रम सम्वत 2036 सालमा त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट राजनीतिमा प्राइभेट परीक्षा दिई एमएसम्मको अध्ययन पूरा गरेका थिए।
डाक्टर गोपाल गुरुङ चाहिँ एउटा बहुमुखी प्रतिभाका धनी। उहाँ एक चित्रकार, एक पत्रकार अनि कथाकार, कवि र साहित्यमा पनि धेरै विधामा कलम चलाउनु भएको। कुनै समयमा नेपालमा स्कुल समेत नभएको अवस्थामा उहाँले स्कुल खोलेर अनि शिक्षाको ज्योति बाल्नुपर्छ भन्ने नारालाई उहाँले आत्मसात गरेर विक्रम सम्वत 2008 सालमा अर्थात् 1952मा उहाँले इलामको कोलबुङमा चाहिँ स्कुल खोल्दै जुन यात्रा तयार गर्नुभएको थियो, 2024 सालमा उहाँले न्यू लाइट दर्ता गर्नुभएको रहेछ। उहाँले सम्पादन गरेका पत्रिकालाई पनि मैले अध्ययन गर्ने मौका पाएँ। त्यो आधारमा उहाँ एकदमै प्रखर, त्यति बेलादेखि नै एउटा विचार प्रदान गर्ने व्यक्तित्वको रूपमा, एउटा दार्शनिक र एउटा सैद्धान्तिक व्यक्तित्वको रूपमा मैले बुझेको छु। 2042 सालमा उहाँले पुस्तक प्रकाशन गरेपछि 44 सालमा उहाँ पक्राउ पर्नुभयो। उहाँ पूर्वपक्षको लागि थुनामा जानुभयो। उहाँ 2 वर्ष 8 महिना जेल बस्नुभयो। उहाँले राजाहरूलाई चाहिँ पत्राचार गर्नुभयो। राजाहरूले उपहार स्वरूप उहाँलाई घरमै पक्राउ गर्ने आदेशसहित सेना पुलिसले चाहिँ घेरे, तर उहाँलाई पक्राउ गर्न सकेन। उहाँ भूमिगत हुनुभयो र उहाँको विषयमा यति मात्र होइन कि विदेशी लेखकहरूले, अनुसन्धानकर्ताहरूले पनि उहाँको विषयमा रिसर्च गरे। कहिले उहाँ डोकोमा बोकेर गोर्खातिर पुग्ने गर्नुहुन्थ्यो भने कहिले उहाँ सोलुको तेङबोचेतिर पुग्नुहुन्थ्यो र उहाँको यो एउटा जुन सङ्घर्ष थियो त्यो सङ्घर्षभित्रको एउटै मात्र त्यसको कथा भनेको यहाँका समस्त उत्पीडित उपेक्षितहरूको एउटा न्यायको निम्ति उहाँले लड्नुभएको। सन् 1992मा इलामबाट 24वटा गाविसहरूमा उहाँको कार्यकर्ताहरूले स्थानीय निकायमा चुनावै जितेको रहेछ स्वतन्त्रबाट। 1989 1 जनवरीका दिन उहाँले घोषणापत्र जारी गर्नुभयो एमएनओको। त्यो घोषणापत्र जारी गरिसकेपछि निर्वाचन आयोगले पनि दर्ता दिएको थिएन, तर उहाँले चुनौती दिँदै त्यतिखेर 1992को त्यो समयमा 24वटा सिट सेट सेटै जित्नुभएको, गाविसहरू जित्नुभएको इतिहास छ। संविधान सभामा उहाँको मत इलामबाट उहाँले लड्नुभएको थियो, त्यतिखेर 2300 भोट ल्याउनु भएको थियो। उहाँको विचार अँगाल्ने उहाँका अनुयायीहरू आज देश तथा विदेशमा धेरै लाखौँको सङ्ख्यामा हुनुहुन्छ। उहाँको दर्शन र विचारलाई चाहिँ अङ्गीकार गरेर यो देशको एउटा चाहिँ नयाँ नेपालको निम्ति अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ त्यो आदर्श सिद्धान्तको रूपमा मङ्गोलिजमलाई अथवा मङ्गोलवादलाई चाहिँ मानेर अगाडि बढ्ने क्रम जारी छ।
डाक्टर गोपाल गुरुङको जागिरे जीवनले कुनै सरकारी वा सङ्घ संस्थामा स्थायित्व लिन सकेको थिएन। उनको पारिवारिक आर्थिक अवस्था तथा आत्मनिर्भरताको बाध्यात्मक परिस्थितिले गर्दा जस्तो अवस्थाको पनि जागिर खान बाध्य हुनु परेको थियो। त्यसैले उनी लामो समयसम्म शिक्षण पेसामा संलग्न रहेका थिए। डाक्टर गुरुङ नेपाल आउने बित्तिकै इलाम जिल्लाको कोलबुङ भन्ने ठाउँमा स्कुल स्थापना गरी पढाउने कार्य सुरु गरेका थिए। उनले विक्रम सम्वत 2017 सालदेखि गौरीगञ्ज हाई स्कुलमा सहायक प्रधानाध्यापकको रूपमा एक वर्षसम्म काम गरेका थिए। त्यसपछि 2018 सालदेखि 2019 सालसम्म अनारमणि बिर्ता जुनियर हाई स्कुलमा प्रधानाध्यापक भई काम गरेका गुरुङले विक्रम सम्वत 2020 सालदेखि विक्रम सम्वत 2021 सालसम्म धरान डिपो हाई स्कुलमा शिक्षक भई काम गरेका थिए। त्यसै गरी काठमाडौँको क्षेत्रपाटी स्थित ब्राइट इङ्ग्लिस स्कुलमा समेत अध्यापन कार्य गरेका थिए। त्यसपछि डाक्टर गुरुङले म्याग्दी जिल्लाको राखु भन्ने ठाउँमा समेत अध्यापन कार्य गरेका थिए। डाक्टर गोपाल गुरुङ यसरी जागिरी जीवनमा कैयौँ पटक हेपिनु परेकाले शिक्षक जीवन र साहित्यिक जीवनलाई पाखा लगाउँदै नेपाली राजनीतिमा सक्रिय भएका थिए।
बोलाइ हेरेँ मैले, नडराउने खालको एकदम निर्भीक भएको छ। हो, त्यो निर्भीक चाहिँ वीर गोर्खालीको सन्तान हो, वीर गोर्खालीको आवाजहरू हो। जुन वीर गोर्खाली संसारमा नाम कमाएर बस्यो, त्यसले गर्दाखेरि तपाईँहरू पनि वीर गोर्खालीको सन्तान हो, वीर गोर्खाली भएर बाँचेको हो। मैले त्यत्रो वर्ष लडेँ, मलाई सघाउनु त कसले, मसँग कुरै गर्नु डराउँछ सबै। त्यो भनेर चाहिँ कुरा नगर्नु भन्थ्यो।
उनले आफूले देखेको र भोगेको सत्य कुरा बोल्दा दुई पटकसम्म जागिरबाट निकालिएका थिए। उनले हेपेका र पेलिएका शोषित पीडित सम्पूर्ण मङ्गोलहरूको उद्धारको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन MNO सङ्गठन स्थापना गरी संस्थापक प्रेसिडेन्टको रूपमा रहेर कार्य गरेका थिए।
गोपाल गुरुङ दाईलाई स्मरण गर्दाखेरि गोपाल गुरुङ दाई वर्तमान महासङ्घको पनि संस्थापक जस्तै देखिन्छ र गोपाल गुरुङ दाईकै एउटा फलोवर्सको रूपमा अथवा गोपाल गुरुङ दाईले प्रशिक्षणकै माध्यमबाट नेपालमा धेरै अभियन्ताहरू जन्माए र झन् गोपाल गुरुङ दाईको पालामा जुन एउटा पञ्चायत महेन्द्रकालीन पछि वीरेन्द्रकालीन अवस्थामा त यो राज्य चाहिँ चुर्लुम्म एउटा नस्लीय चिन्तनमा डुबेको थियो। हामीले आफ्नो मातृभाषा प्रयोग गर्दाखेरि गाई खाने भाषा भन्थ्यो होइन, अनि लुगाहरू लगाउँदाखेरि पनि यो भोटे चाहिँ लुगा किन लगाएको होइन, यो मधेसी लुगा किन लगाएको भन्ने खालको आरोप थियो। र त्यस्तो बिचमा एउटा राजनीतिक चेतनशील एउटा ज्योतिको रूपमा गोपाल गुरुङ दाईलाई जसले हामीले हाम्रो नेपाली राजनीतिक वृत्तमा हामीले पायौँ। सायद हामी सबै एउटा अर्धचेत अवस्थामा भएको बेलामा त्यो चेतनाको दियो फैलाउने काम चाहिँ गोपाल गुरुङ दाईले चाहिँ गर्नुभयो। पार्टीका विभिन्न साथीहरू भेट्छौँ होइन, जनमुक्तिमा लागेका साथीहरू गोपाल गुरुङ दाईकै विचारबाट प्रभावित भएर चाहिँ जनमुक्ति पार्टी चाहिँ उस भएको र त्यसपछि आएर सङ्घीय लिमन राष्ट्रिय मञ्च लगायतका इभन अहिले चाहिँ हाम्रो वर्तमान जसमा पनि गोपाल गुरुङ दाईको विचारबाटै प्रभावित भएर आएका चाहिँ धेरै नेता कार्यकर्ता हुनुहुन्छ।
सिङ्गो जाति समुदायको मुक्तिको सवालहरूलाई एउटा आफ्नो राजनीतिक व्यक्तिगत स्वार्थ पूर्ति गर्ने एउटा माध्यम बनाउनु हुँदा त गोपाल गुरुङ दाई पञ्चायत कालमा नै सायद मन्त्री भइसक्थ्यो होला, विभिन्न राजनीतिक चाहिँ पदहरू धारण गरिसक्थ्यो। तर उहाँले आफूले उठाएको मुद्दा सिङ्गो जाति समुदायको मुक्तिको सवालसँग भएको हुनाले त्यो मुक्तिको सवाललाई चाहिँ एउटा आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्ने साधनको रूपमा प्रयोग गर्नु पाउनु उहाँले कहिले पनि त्यो चाहनु भएन। नयाँ अवधारणा व्यक्त गरेर किन बेकारमा के अरे राई गुरुङ शेर्पा भन्नु पर्यो, हामी सबै एउटै नाक थेप्चा आँखा चिम्से एउटै वर्णका मङ्गोलाइट वर्णका हुन्, त्यस कारण हामी आफैले मङ्गोल भन्दाखेरि हामी बिचमा एउटा चाहिँ एकता चाहिँ दरिलो हुन्छ, सबै एक ढिक्का उभिने एउटा आधार हुन्छ भन्ने एउटा चाहिँ सोचका साथमा नै गोपाल गुरुङ दाईले मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने संस्थाको चाहिँ एउटा स्थापना गर्नुभयो र त्यहीँबाट चाहिँ हाम्रो आवाजहरू उठाएको हुन्।
डाक्टर गोपाल गुरुङले थुप्रै फुटकर कथा, कविता, निबन्ध तथा नाटक लेखेको थियो। उनको प्रकाशित पुस्तकका रूपमा भने शेष कविता सङ्ग्रह 2018, शेष यात्रा उपन्यास सङ्ग्रह 2021, शेष प्रश्न कथा सङ्ग्रह 2021, शेष प्राण कथा सङ्ग्रह 2021 लगायत नेपाली राजनीतिमा अदेखा सच्चाइ 2042, नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत जनजाति समुदाय सिर्जना सन् 1998, अस्तित्वको खोज मङ्गोलको र एमएनओमा PhD 2058 र नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद, माओवाद 2061 प्रकाशित छन्। यसरी डाक्टर गुरुङद्वारा लेखेका राजनैतिक पुस्तकले निकै चर्चा पाएको थियो। नेपाली राजनीतिमा अदेखा सच्चाइ पुस्तक प्रकाशन गरेकै कारण कहिले भूमिगत जीवन बिताउनु पर्यो भने विक्रम सम्वत 2044 सालमा उनलाई पक्रिएर जेलमा राखेका थिए। जेल पठाउन अघि एक महिनासम्म प्रहरी हिरासतमा राखेका थिए। उनी जेलबाट विक्रम सम्वत 2046 सालमा निस्कँदा आफ्नो जीवनलाई पुग्ने गरी डायबिटिज जस्तो रोगको उपहार लिएर निस्केका थिए।
डाक्टर गोपाल गुरुङ जो उहाँ यस्तो व्यक्ति हुनुहुन्छ, यहाँका मूलवासी मङ्गोलहरूलाई भारतबाट आएका ब्राह्मण क्षेत्रीहरूले चाहिँ विभिन्न जाल षड्यन्त्र गरेर अन्धकारमा राखेका, जुन अन्धकारको दलदलमा फसेर बसेका मूलवासी मङ्गोलहरूलाई चाहिँ यो देशको मालिक हामी हौँ, यो देशको यो भूमिपुत्र हौँ भनेर चाहिँ एक किसिमको मङ्गोल मुक्तिको निम्ति चाहिँ ज्योति प्रकाश छरिदिने डाक्टर गोपाल गुरुङ हुन्। यदि डाक्टर गोपाल गुरुङको जन्म नभएको भएदेखि, अर्थात् उहाँको एउटा मङ्गोल दर्शन नभएको भएदेखि अझैसम्म चाहिँ यहाँका मूलवासी मङ्गोलहरू आफू को हुँ के हुँ भन्ने सम्बन्ध धरी जान्ने थिएन, बुझ्ने थिएनन्। त्यसकारण डाक्टर गोपाल गुरुङ भनेको चाहिँ समग्र यहाँका 80% मूलवासी मङ्गोलहरूको चाहिँ पिता मात्रै नभएर उहाँ एउटा ज्योति पनि हुन्। पहिलो कुरो भनेको हामी कहीँबाट आएको होइनौँ, यही देशको मूलवासी मङ्गोलहरू, हामी यहीँको भूमिपुत्र हौँ। तर हामी यहाँ चाहिँ आप्रवासी आर्यन क्षेत्री बाहुनहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो सम्पूर्ण हाम्रो अस्तित्व मेटिदिएको छ। अब हामी अस्तित्वको निम्ति चाहिँ हामी वैचारिक क्रान्तिहरू गर्दै जानुपर्छ र हामी जुन एउटा दासबाट चाहिँ हामी मुक्त हुनुपर्छ भनेर चाहिँ एउटा सन्देश दिनुभएको छ। त्यसरी नै हामीलाई चाहिँ डाक्टर गोपाल गुरुङलाई चाहिँ एउटा एकदमै महान विद्वानको रूपमा चाहिँ चिन्दछौँ।
राजालाई गरिब जनताको दुःख थाहा हुँदैन भनेर डाक्टर गोपाल गुरुङले राजा महेन्द्रलाई दुई पटक भेटेर देश र गरिब जनताको वास्तविकता छर्लङ्ग पारेका थिए। उनले राजासँग पहिलो पटक गौरीगञ्ज नजिक क्याम्पमा र दोस्रो भेट विराटनगरको विश्वव्यापी राष्ट्रिय साहित्यिक गोष्ठीमा कुराकानी गरेका थिए। उनले राजा महेन्द्र समक्ष देश र जनताको दुःख र पीडाको वास्तविकता पोखेका थिए। राजा महेन्द्रको देहावसानपछि राजा वीरेन्द्रले उनलाई विक्रम सम्वत 2029 सालमा दरबारमा बोलाएर राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा एक घण्टा लामो समयसम्म कुराकानी गरेको थियो। विक्रम सम्वत 2036 सालदेखि डाक्टर गोपाल गुरुङले राजा र हिन्दू राष्ट्रको खुलेरै विरोध गर्न सुरु गरेका थिए। भैरहवा, बुटवल, हेटौडा, दमौली, लमजुङ, पोखरा र काठमाडौँ लगायत थुप्रै ठाउँहरूमा दरबार र हिन्दू राष्ट्रको विरोधमा उनले बोल्न र लेख्न थालेका थिए।
डाक्टर गोपाल गुरुङ भनेको एउटा युग पुरुष नै हो है। अहिले त्यस्तो नेचरको मान्छे हाम्रो समुदायमै छैन र उहाँसँग मेरो सङ्गत त धेरै अगाडिदेखि भएको हो र घनिष्ठ चाहिँ हाम्रो व्यावसायिक धर्म चाहिँ कहिलेदेखि भयो भने 2039 साल पञ्चायती सरकारले साप्ताहिक दर्ता दिनु चाहेको थिएन। हामीले सङ्घर्षको फलस्वरूप 39वटा साप्ताहिक पेपरहरू मासिकबाट दर्ता गऱ्यौँ। त्यसमा गोपाल दाईको र 6 साप्ताहिक मेरो हामीले दर्ता गऱ्यौँ। धर्मनिरपेक्षताको सवालमा त्यति बेलैदेखि गोपाल दाई र मैले कार्यगत एकता जस्तै गरेर अगाडि बढ्यौँ र उहाँलाई विभिन्न कालखण्डमा यहाँका शासकले अदेखा सच्चाइमा प्रकाशित गरेका शब्दहरूलाई आपत्ति मानेर साम्प्रदायिक चाप गरेरै हनुमान ढोकामा चाहिँ राखेर दुःख दियो। गोपाल दाईले भन्नुभएको मङ्गोल अहिले हाम्रा साथीभाइहरूले भनेको आदिवासी एउटै हो, जताबाट घुमाएर लगे पनि हाम्रै साझा मुद्दाको रूपमा उठाउनु खोजिएको हो। सबभन्दा पहिला पञ्चायती व्यवस्थामा उहाँले साहसपूर्ण ढङ्गले यो मुद्दा उठान गर्नुभएको हो र उहाँलाई चाहिँ हामीले बिर्सनु कदापि हुँदैन। गोपाल दाईको जनजातिको सवालमा चाहिँ बेग्लै धारणा रहेको छ, किनभने फिरङ्गी एक ठाउँबाट अर्को ठाउँमा वस्तुभाउ लाने अनि त्यसपछि 5-6 दिन त्यहाँ बस्ने, 5-6 दिन त्यहाँ बसिसकेपछि त्यहाँ चरणहरू सकिएपछि फेरि अर्को ठाउँमा लाने, त्यसलाई फिरङ्गी, त्यसलाई जनजाति भन्छ। हामी यो देशको राजा पनि भएका छौँ, यो देशमा शासन पनि गरेका छौँ, हामी भूमिपुत्र पनि हौँ, हामी कसरी जनजाति? उहाँको सवाल यो थियो।
डाक्टर गोपाल गुरुङको राजनीतिक पुस्तक विक्रम सम्वत 2042 सालमा प्रकाशन भएको नेपाली राजनीतिमा अदेखा सच्चाइ विक्रम सम्वत 2044 सालमा दोस्रो संस्करण निस्केपछि उनी पक्राउ परेका थिए र साम्प्रदायिकता फैलायो भनी दुईवटा राजद्रोही मुद्दा एकैपटकमा सरकारले लगाएको थियो। यी दुई मुद्दाको अभियोग लागेर जेलमा रहेकै बेला डाक्टर गोपाल गुरुङले मङ्गोल नेसनल अर्गनाइजेसन MNO को घोषणापत्र र झण्डा तयार पारी जेलभित्र नै सङ्गठनको स्थापना गरेका थिए। अर्को पुस्तक प्रकाशित भएपछि विक्रम सम्वत 2058 सालबाट करिब 5 वर्ष भूमिगत भई बस्न परेको थियो। उनले विक्रम सम्वत 2052 साल मङ्सिर 29 गते स्वर्गीय राजा वीरेन्द्रलाई र विक्रम सम्वत 2058 साल श्रावण 12 गते पूर्व राजा ज्ञानेन्द्रलाई पत्र लेखी तपाई आजीवन राष्ट्रपति भएर बस्नुहोस्, तर नेपाललाई धर्मनिरपेक्ष प्रान्तीय सरकार घोषणा गरियोस् भनी पत्र मार्फत अनुरोध गरेका थिए। डाक्टर गुरुङ यसरी देशमा भएको शोषण, दमन तथा हिन्दू साम्राज्यवादी प्रवृत्तिबाट सम्पूर्ण मङ्गोलहरूलाई मुक्त राख्दै निरन्तर राजनीतिमा सक्रिय रहेका थिए।
डाक्टर गोपाल गुरुङलाई विश्व मूलवासीहरूको म ज्योति नै उहाँ हुन् भनेर म चिन्न सक्छु। जस्तै हामी मूलवासीहरू मङ्गोलहरूलाई थिचोमिचो गरेको मात्रै हुँदा, जहीँ जाँदा पनि त्यो मात्रै दुःख दिएको हुँदा, उहाँले जब त राजनीतिकमा हुँदैका सच्चाइ लेख्नुभयो, कसैको हिम्मत थिएन कि राजा महेन्द्रसँग, वीरेन्द्रसँग, ज्ञानेसँग पनि उहाँहरूले कागजपत्र चढाउनु भयो। उहाँले भूमिगतहरू कतिखेप हुनुभयो, प्रेसर बिगाऱ्यो, लगिदिए, बहिनीलाई पाहुनाको बहिनी पनि लगेर थुनिदिए, विविधहरू 2058 सालमा भयो। र त्योभन्दा अगाडि हामी कसरी देख्छौँ उहाँलाई भनेदेखि संसारमा पहिले पनि बुद्धले शान्तिको सन्देश फैलाएको थियो। त्यस्तै डाक्टर गोपाल गुरुङ हामी सम्पूर्ण मूलवासी मङ्गोलको निमित्त उहाँ ज्योति भनेर हामी चिन्दछौँ। जस्तै डाक्टर गोपाल गुरुङले हामीलाई ज्योति नदिएको भए, हामीले उहाँले सन्देश नदिएको भए, उहाँको हामीलाई हरेक क्षेत्रमा हामीलाई नपढाएको भए, भोलि भावी सन्ततिको निमित्त हामीले चाहिँ उहाँले ज्योति नदिएको भए उहाँले हामी उहाँ आज यो गतिमा हामी रहने थिएनौँ। आज हामी विलिन भएर सकिन्थ्यौँ। आज नेपालमा मूलवासी भनेर मङ्गोल भनेर कराउने कोही पनि हुँदैन थियो होला। त्यसैले उहाँ चाहिँ हामी मङ्गोलहरूको निमित्त, मूलवासीको निमित्त हामी ज्योति जस्तै हामी छरिदिनु भयो र उहाँले हामी मूलवासीको लागि डाक्टर गोपाल गुरुङ चाहिँ हामी भगवान् बुद्ध वा हाम्रो सन्देश छर्ने ज्योति भनेर म सम्झिन्छु।
विक्रम सम्वत 2012 सालदेखि साहित्य साधनामा लागेका डाक्टर गुरुङ विभिन्न पुरस्कार तथा सम्मानबाट सम्मानित भएका थिए। विक्रम सम्वत 2017 साल वैशाख 8 गते शिवकुमार राईको सभा अध्यक्षतामा खरसाङ दार्जिलिङमा भएको कविता गोष्ठीमा उनी पुरस्कृत भएका थिए। त्यस्तै विक्रम सम्वत 2020 सालमा विराटनगरमा भएको साहित्यिक गोष्ठीमा समेत पुरस्कृत भएका थिए। उनकै सम्मानमा विक्रम सम्वत 2022 साल चैत्र 2 गते गोरखपुरमा कवि गोष्ठी सम्पन्न भएको थियो। त्यस्तै जापानको मित्सुबिसीद्वारा स्थापित पुरस्कारको निम्ति विक्रम सम्वत 2043 सालमा छनौट भएका थिए भने जापानकै Open Relation with Other Asian Countries शीर्षकको लेखमा डाक्टर गुरुङ छनौट भएका थिए। सन् 1998मा भारतकै नागपुरको बल्लालपुरमा नागरिक अभिनन्दन तथा पुरस्कार पाएका थिए भने नागपुर, मुम्बई र चन्द्रपुरमा पनि सम्मानित भएका थिए।
उनी तपाईँको चाहिँ समाजमा जुन विशेष गरेर चाहिँ यहाँका पछि परेका आदिवासी जनजातिहरूलाई चाहिँ जुन चाहिँ सत्तामा पुर्याउनु पर्छ र यिनीहरू चाहिँ जुन छ आर्थिक, सामाजिक, राजनीतिक रूपमा पछि पर्नु कारण पनि के त भनेको चाहिँ राज्य सत्तादेखि बाहिर भइराखेको हुनाले यिनीहरू पछि परेका हुन्। यस कारणले जबसम्म यी चाहिँ पछौटे जातिहरूलाई, यहाँका आदिवासीहरूलाई राज्य सत्तामा चाहिँ पुर्याउन सकिँदैन तबसम्म चाहिँ यिनको आर्थिक सुधार पनि हुँदैन र यिनको सामाजिक सुधार पनि हुँदैन। त्यस कारण चाहिँ मूल रूपमा चाहिँ यिनको चाहिँ उत्थानको लागि चाहिँ हुन्छ यी आदिवासी जनजातिहरूलाई नै सत्तामा पुर्याउनु पर्छ भन्ने मूल लक्ष्य चाहिँ हाम्रो चाहिँ गोपालजी लगायत हामीहरूको थियो। लगभग 28 सालदेखि नै चाहिँ जुन छ उहाँबाट हामीहरूको चाहिँ भेटघाट भएको हो। सामाजिक सङ्घर्षहरूमा हामी सँगसँगै पनि हामी आन्दोलनमा थियौँ र सँगसँगै आन्दोलन पनि हामी गरेको हो। बुटवल राजमार्ग चौराहामा गुरुङहरूको चाहिँ हुन्छ गुम्बा, अब त तमुदीको चाहिँ बौद्ध गुम्बा बनाउँदाखेरि त्यहाँ अन्य समुदायबाट पनि प्रशासनबाट पनि ठुलो चाहिँ हुन्छ विरोध आएको थियो। त्यस्तो अवस्थामा गोपालजी र म त्यहाँ पुगेर हामी चाहिँ सङ्घर्ष गरिसकेपछि सारा त्यहाँका जनतालाई एक ठाउँमा हामी जम्मा गऱ्यौँ। गरेर चाहिँ उनीहरूले बुझायौँ, बुझाएपछि उनीहरू चाहिँ हुन्छ सङ्घर्षमा जाने उतर्न तयार भएपछि प्रशासन पनि जाने बाध्य भएर ब्याक हुनु पर्यो र आखिर गएर त्यहाँ जाने जुन छ बुटवलको राजमार्ग चौराहामा गुरुङहरूको चाहिने जुन छ एउटा चाहिने र गुम्बा स्थापना भएर त्यो अहिलेसम्म पनि छ। त्यो गुम्बा स्थापना भएकोमा गोपाल गुरुङजीको चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका हो र त्यो कुरा चाहिँ गुरुङ समाजले पनि बिर्सिनु हुँदैन।
मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओले 18 वर्ष लामो समयसम्म निर्वाचन आयोगबाट दर्ता पाएको थिएन, तर पनि डाक्टर गोपाल गुरुङ निरन्तर लडिरहेका थिए। नेपालको राजनीतिक परिवर्तनसँगै विक्रम सम्वत 2064 सालको संविधान सभाको पहिलो निर्वाचनमा इलाम जिल्लाबाट उहाँ उम्मेद्वार उठ्नुभएको थियो, तर जित हात पार्न भने सकेको थिएन। सङ्गठनको स्थापना कालदेखि हालसम्म हेर्ने हो भने एमएनओले अथाह परिवर्तनको छलाङ मारेको देखिन्छ। अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठन 77 वटै जिल्लामा विस्तार भइसकेको छ भने लाखौंको सङ्ख्यामा नेता तथा कार्यकर्ता सङ्गठित रहेका छन्।
उहाँ चाहिँ न्यू लाइट साप्ताहिक सम्पादन गर्दो रहेछ। मैले त्यो पत्रिका पढेपछि त्यो पत्रिकामा आएको भ्यूहरूलाई को बारेमा मैले उहाँलाई भेटेँ र उहाँसँग भेटेपछि गफ भयो र उहाँको पत्रिकामा मैले 6 महिनासम्म काम गर्ने मौका पाएँ। त्यो अवधिमा चाहिँ उहाँले त्यति बेलाका जनजाति आदिवासी इस्युजहरूलाई उठाउनुहुन्थ्यो, पत्र पत्रिकामा छाप्नुहुन्थ्यो र त्यसैसँग सम्बन्धित व्यक्तित्वहरूसँग भेटघाट चल्थ्यो र उहाँले आफ्नो विचारहरूलाई चाहिँ निरन्तर सम्प्रेषण गर्नुहुन्थ्यो। मलाई लाग्छ त्यति बेला उहाँको विचारहरू चाहिँ अघिल्ला पुस्ताको विचारहरूसम्म उहाँले बोकेर ल्याएको देखियो भने त्यसपछिका विचारहरूलाई आफ्नो समयलाई चाहिँ उहाँको आफ्नो पत्रिका मार्फत प्रतिबिम्बित गरेको र अहिले हामीले त्यसबाट गाइडलाइन जस्तो पाएको हुनाले उहाँको व्यक्तित्व चाहिँ मेरो विचारमा त्यति बेला सङ्क्रमणकालीन भनौँ न जनजाति आदिवासी आन्दोलन, जनजाति आदिवासीको मुद्दाहरू चाहिँ बोक्ने मान्छेमा उहाँले एउटा महत्त्वपूर्ण भूमिका खेल्यो भन्ने मलाई लाग्छ।
डाक्टर गोपाल गुरुङ भातृत्व, समानता, स्वतन्त्रता, धर्मनिरपेक्ष, सङ्घीयता र विशेष गरी मङ्गोल दर्शनलाई राजनीतिक एजेन्डा बनाएर यात्रा गर्दा गर्दै क्यान्सर रोगको कारण विक्रम सम्वत 2073 साल जेठ 28 गते ललितपुरको अल्का अस्पतालमा उनको असामयिक निधन भएको थियो।
डाक्टर गुरुङले नेपाली उत्पीडित समाजप्रति, अझ भनौँ मङ्गोल समुदायप्रति गरेका योगदान अतुलनीय रहेको छ। उनको देहावसानपछि मङ्गोल दर्शनलाई आत्मसात गर्दै लाखौं सचेत नेपाली युवाहरू लामबद्ध भएका छन्। उनको पार्थिव शरीर यस धरतीमा नरहे पनि उनले समाजलाई दिएको महत्त्वपूर्ण दर्शन तथा उनका अमूल्य कृतिद्वारा अनवरत रूपले बाँचिरहेका छन्, सदा अमर बनेका छन् डाक्टर गोपाल गुरुङ।